ओम श्री परमात्मने नमः। ओम विशुद्धाय नमः। गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण गुरुदेवमा नमन वन्दन का साथै हजुरमा पनि प्रणाम। आज गुरु पूर्णिमा, हामी सबैका गुरु हुनुहुन्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यी तीन गुरुहरू हुन्। यी तीन गुरुकै दिव्य कृपा आशीर्वादबाट जीवन सफल बन्दछ। गुरु जो पुरुष वेद सम्पन्न, मन्त्रहरूका ज्ञाता, मन्त्रहरूका भक्त, मन्त्रहरूका आश्रय लिने, पुराणज्ञ, विशेषज्ञ, ईर्ष्यारहित, ईश्वर भक्त र गुरु भक्त छ। यस्तो लक्षणबाट सम्पन्न पुरुषलाई गुरु भनिन्छ। गुरु शब्दमा गुका अर्थ अन्धकार र रु शब्दका अर्थ अन्धकारका निरोधक हो। गुरु नै परम ब्रह्म हो, गुरु नै परा गति हो, गुरु नै परम विद्या हो र गुरुलाई नै परम धन मानिएको छ। गुरु नै परम आश्रय स्थल हो तथा परम ज्ञानका उपदेष्टा हुनुको कारण नै गुरु महान गुरुत्तर हुनुहुन्छ। गुरु शब्दका उच्चारण एक पटक मात्र गर्नाले पनि संसारबाट मुक्ति प्राप्त हुन्छ। फेरि ऊ कदापि यस संसारमा पुनरागमन गर्दैन, कहिल्यै पुनरावर्तन हुँदैन। यो सत्य छ। जो यस अविनाशी योगलाई ठिक प्रकारले सम्झन्छ उसलाई सबै फल प्राप्त हुन्छ भनेर दयोपनिषदमा उल्लेख गरिएको छ। मैले हजुरहरूलाई पञ्चकोश मध्ये अन्नमय कोश, प्राणमय कोश, मनोमय कोशको बारेमा वर्णन गरिसकेको छु। आज हजुर हामी चिन्तन मनन गरौँ विज्ञानमय कोश। विज्ञानमय कोश बुद्धिसँग सम्बन्धित छ। हृदय कमलमा बुद्धिको निवास। यो बुद्धिको मनबाट बुद्धिको उत्पन्न भएको छ, विस्तार भएको छ। अर्थात् प्राणबाट चित्तको उत्पन्न हुन्छ, चित्तबाट मनको, मनबाट बुद्धिको उत्पन्न हुन्छ। हजुर हाम्रो बुद्धि प्रखर हुनुपर्दछ, सूक्ष्म बुद्धि हुनुपर्दछ, स्थिर बुद्धि हुनुपर्दछ र दृढ निश्चयात्मिका बुद्धि हुनुपर्दछ। दृढ निश्चयात्मिका बुद्धि भनेको त्यो बुद्धिले सबै वृत्तिहरूलाई छोडेर एकमात्र त्यो परब्रह्म परमात्मामा एकत्व गर्न खोज्दछ। बुद्धिको यो स्थिति नआइकन त्यो परब्रह्म परमात्मालाई बुद्धिले साक्षात्कार गर्न सक्दैन। आज संसारमा जति पनि विकास भएको छ यही बुद्धिद्वारा भएको छ। बुद्धिका देवता ब्रह्मा पनि मानिन्छ र बुद्धिलाई लक्ष्मी स्वरूपा पनि मानिन्छ। ओम ह्रीम भन्छौँ नि हामी, ह्रीम भनेको बुद्धि नै हो। बुद्धि भनेको देवी शक्ति हो। बुद्धिलाई हामीले ओम ह्रीम महालक्ष्मी च विद्महे सर्वसिद्धि च धीमहि तन्नो देवी प्रचोदयात् भनेर प्रार्थना गर्न सक्छौँ, मन्त्र जप गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ। जुन व्यक्तिको जे जस्तो जति बुद्धिको स्थिति छ त्यो व्यक्तिको त्यति नै विकास भएको हुन्छ, त्योभन्दा ज्यादा हुन सक्दैन। बुद्धिलाई नै विकास गर्नका लागि योगका यौगिक क्रियाहरू गर्नुपर्दछ, शास्त्रको चिन्तन मनन गर्नुपर्दछ, तब बुद्धिको विकास हुन्छ, शारीरिक, मानसिक, बौद्धिक विकास हुन्छ। हुन त यो बुद्धि विभिन्न मतिमा गएर फसेको छ। हजुर, हाम्रो बुद्धि कहाँ गएर फसेको छ यसलाई खोज्नु चाहिँ पर्दछ है। हजुर, हाम्रो बुद्धिको मति कहाँ गएर फसेको छ? धनमा, निन्द्रा, आलस्य, तन्द्रामा, क्रूर बुद्धिमा, पाप बुद्धिमा, गमन बुद्धिमा, मैथुन बुद्धिमा, ईश्वर प्राप्तिमा र ईश्वर प्रति प्रीतिमा। यसरी बुद्धि गएर आठवटा मतिमा गएर कुन चाहिँमा हुन्छ, प्रबल भएर बसेको हुन्छ। र अर्को कुरा के छ भने यही बुद्धि पञ्च ज्ञानेन्द्रियमा रहेर यसले निरन्तर कार्य गर्दछ। यसैलाई नै भनिन्छ विज्ञानमय कोष। शब्द, स्पर्श, रूप, रस, गन्ध ज्ञानेन्द्रियका विषयहरू हुन्। यही दुई कानमा बुद्धिको निवास रहेको छ। आँखामा, नाकमा, जिब्रोमा र छालामा बुद्धि रहेर चेतनको काम गर्छ, ज्ञानको काम गर्दछ। हुन त सबैको बुद्धि यी सबैमा आएर मजाले काम गरेको हुँदैन, किनभने जब यी अङ्ग प्रत्यङ्गहरूमा शुद्धीकरण हुन्छ, पवित्रीकरण हुन्छ, तब मात्र बुद्धि प्रवेश गर्दछ। जब हजुर हाम्रो यो कान छ, कानले श्रवण गर्दछ, जब कान शुद्ध हुन्छ त यहाँ बुद्धिले पूर्ण काम गर्छ र अरूको शब्द बुद्धिले तुरुन्तै पक्रिहाल्छ। उसको वाणीमा कति सत्यता छ, के भन्न खोजिरहेको छ, छर्लङ्गै हुन्छ। शब्द कानद्वारा उसलाई छर्लङ्गै ज्ञान गर्छ। जब बुद्धि हजुर हाम्रो आँखामा आएर पूर्ण काम गर्दछ त दृश्य आकार देख्ने साथै हामी त्यो आकारको सबै ज्ञान हुन्छ, आँखाद्वारा ज्ञान गर्दछ। हामी जुन व्यक्तिलाई, जुन तत्त्वलाई हेर्दछौँ, भित्रबाट हामीलाई ज्ञान भइसकेको हुन्छ, पूर्ण ज्ञान हुन्छ, सत्य ज्ञान हुन्छ। त्यसै गरी बुद्धि नाकमा पूर्ण रूपमा आएर काम गरेको छ भने जति पनि सुगन्धहरू छन्, सुगन्धको ज्ञान हुन्छ। यो कुगन्ध हो कि मिश्रित हो कि सुगन्ध हो कि भन्ने कुरा हजुर हामीलाई के हुन्छ, ज्ञान हुन्छ। जब बुद्धि जिब्रोमा पूर्ण रूपमा काम गर्दछ त स्वादको हामीलाई ज्ञान हुन्छ। स्वाद भनेको चाटेर मात्र होइन, खाएर मात्र होइन, बाहिरको पनि स्वाद आउँछ अध्यात्म पनि। र यही बुद्धि जब हाम्रो स्किन छालामा सुन्दर रूपले कार्य गर्दछ, हामीलाई स्पर्शको ज्ञान हुन्छ। स्पर्श वायुद्वारा हुन्छ र हामीले कुनै पनि वृक्षलाई स्पर्श गर्छौँ, प्राणीलाई, मानवलाई, र त्यो स्पर्शको प्रभाव हाम्रो शरीरमा तुरुन्तै पर्दछ। यो विज्ञानमय कोषसँग सम्बन्धित छ। अब आउनुहोस्, यति त हामीलाई ज्ञान भयो बुद्धिको बारेमा। अब यो बुद्धिले दुई कानमा ध्यान गरौँ। बुद्धि भनेको प्रकाशमय छ, सूर्यको जस्तो ज्योति छ। हजुरहरूले बुद्धिको ध्यान गरिबक्स्यो भने सूर्य जस्तो प्रकाशमय देखिन्छ बुद्धिलाई। र यो ज्ञानेन्द्रिय कानको सम्बन्ध खुट्टासम्म गएको छ, खुट्टाको दुई अङ्गुठासम्म। यहाँ ध्यान गरौँ अलि लामो समय त यो ज्ञानेन्द्रियले राम्रोसँग कार्य गर्दछ। त्यस्तै अब बुद्धिलाई दुई आँखामा राखेर ध्यान गरौँ। ज्योतिर्मय, यसको सम्बन्ध वाणीसँग सम्बन्ध छ। यही बुद्धिलाई नाकमा राखेर ध्यान गरौँ, आनन्द आउँछ। यसको सम्बन्ध गुदासँग रहेको छ। यही बुद्धिलाई जिब्रोमा राखेर ध्यान गरौँ, आनन्द आउँछ। यसको सम्बन्ध लिङ्गसँग छ। यही बुद्धिलाई स्पर्शमा छालामा राखेर ध्यान गरौँ, यसको सम्बन्ध दुई हातसँग छ। ज्ञानेन्द्रिय के हुन्? स्त्री तत्त्व हुन्। कर्मेन्द्रिय के हुन्? पुरुष तत्त्व हुन्। यिनीहरूको यो केन्द्रबिन्दु छ नाभिमण्डलमा। जब यिनीहरूको केन्द्रबिन्दु नाभिमण्डलको ज्ञान हुन्छ तब हामी योगी बन्दछौँ, सर्वज्ञ बन्दछौँ। पिण्ड र ब्रह्माण्डको ज्ञान हुन्छ। अब एकैचोटि ध्यान गरौँ। पञ्च ज्ञानेन्द्रियमा हृदय कमलमा रहेको जो बुद्धिदेव हुनुहुन्छ, ह्रीम हुनुहुन्छ, देवी हुनुहुन्छ, महालक्ष्मी हुनुहुन्छ। हे महालक्ष्मी, हे देवी, हे परमेश्वरी, मेरो पाँचै ज्ञानेन्द्रियमा प्रवेश गर्नुहोस्। हे माते, पुकारा गर्नुहोस् भक्तिले, श्रद्धाले। जब बुद्धि प्रसन्न हुन्छ तब जीवको दर्शन हुन्छ। हजुर हामी भन्छौँ हाम्रो शरीरमा जीवात्मा छ, इन्डिभिजुअल सोल छ, इन्डिभिजुअल सोल छ, जीवात्मा छ भन्छौँ। सम्पूर्ण शास्त्रको खोज पनि यति नै छ, जीवात्मा। त्यो जीवात्मालाई प्राप्त यही बुद्धिले गर्दछ। हामी शास्त्रको चिन्तन मनन गरौँ, ध्यान गरौँ र यसरी ज्ञानेन्द्रिय जब ज्ञानमय हुन्छन्, प्रकाशमय हुन्छन् त तब हामीले यसैलाई देख्छौँ। ज्ञानेन्द्रियकै हजुर हामीलाई साक्षात्कार हुन्छ, दर्शन हुन्छ। क्षेत्रको त ज्ञान हुन्छ। क्षेत्र भनेको पार्ट, पार्टको ज्ञान हुन्छ। कानको कति छ फङ्सन क्षेत्र, आँखाको कति छ क्षेत्र, नाकको मैले बताइरहेको छु, जिब्रो हैन, स्पर्शको, यिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा रहेर कार्य गरिरहेका छन्। यसको ज्ञान हुन्छ, क्षेत्रको ज्ञान हुन्छ। जब सम्पूर्ण क्षेत्रको ज्ञान हुन्छ तब क्षेत्रज्ञको ज्ञान हुन्छ, त्यो ईश्वरको ज्ञान हुन्छ, त्यो परब्रह्म परमात्माको ज्ञान हुन्छ। हजुरहरूले यसै गरी नै विज्ञानमय जुन कोष छ यसको खोजी गरौँ ध्यानद्वारा। हामी गायत्री मन्त्र जप्छौँ, ओम भू भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो मन्त्र जप्नाले शरीरमा रहेका 24 तत्त्वहरूको यसले शुद्धिकरण गरिदिन्छ र जति पनि विकारहरू छन् बिस्तारै बिस्तारै गायत्री मन्त्रले भस्मै गरिदिनुहुन्छ र जसले गायत्री मन्त्रको जप गर्नुहुन्छ पिण्ड र ब्रह्माण्डको ज्ञान हुँदै त्यो परब्रह्म परमात्माको साक्षात्कार हुन्छ। किनभने गायत्री मन्त्र हाम्रो दीक्षा मन्त्र हो। सबैले सबभन्दा पहिला लिने दीक्षा मन्त्र के हो? गायत्री हो। र आज गुरु पूर्णिमाको दिनमा आफ्नो आफ्नो गुरुको स्मरण गरौँ, आफ्नो आफ्नो गुरुको ध्यान हृदय कमलमा गरौँ। हे गुरुदेव, मेरो अन्नमय कोषमा प्रवेश गर्नुहोस्, प्राणमय कोषमा प्रवेश गर्नुहोस्, मनोमय कोषमा प्रवेश गर्नुहोस्, विज्ञानमय कोषमा प्रवेश गर्नुहोस्, आनन्दमय कोषमा प्रवेश गरेर मलाई आनन्दको तर्फ प्रेरित गर्नुहोस्। हे प्रभु, गुरुको काम नै त्यही हो। हजुर, हामीले गुरु बनाउनुको तात्पर्य नै मात्र आनन्दलाई प्राप्त गर्नु हो र त्यसको बीचमा अनेका अनेकौं रिद्धि सिद्धिहरू पनि आउन सक्छन् र अनेका अनेकौं रिद्धि सिद्धिहरूको हामीले भोग गर्नु छ, आनन्द लिनु छ, सही किसिमले सदुपयोग गर्नु छ र जीवनलाई धन्य धन्य बनाउनु छ। ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे गुरुदेव, म प्रति प्रसन्न हुनुहोस्। हे प्रभु, हे मेरा गुरुदेव, मसँग प्रसन्न भएर मेरो जीवलाई त्यो परब्रह्म परमात्मासँग मिलन गराइदिनुहोस्, योग गरिदिनुहोस्। आज यो गुरु पूर्णिमाको पावन अवसरमा र आजको दिनमा हामीले भगवान व्यास जयन्ती पनि हो र भगवान व्यास गुरुको हृदय कमलमा ध्यान गरौँ। प्रभु व्यास गुरु सबै प्राणीको हृदयमै वास छ, उहाँको परमात्मा स्वरूप हुनुहुन्छ। प्रभु व्यास गुरु जुन महापुरुष नेपालमै जन्मिनु भएको थियो, हे गुरुदेव, मलाई सद्बुद्धि दिनुहोस् र मोक्षको तर्फ डराउनुहोस्। ओम श्री परमात्मने नमः। ओम विशुद्धाय।